दर्शकवृन्द, हामी निरन्तर तपाईहरूलाई रसुवा बाढी र त्यसको प्रभावबारे जानकारी गराइरहेका छौँ। फेरि अर्को बाढी आउने चाहिँ पूर्वानुमान गरिएको छ र चीनतर्फबाट चाहिँ त्यो सूचना नेपाललाई फरवार्ड भइसकेको छ ताल फुटेको भनेर। यति बेला हामीसँग रसुवा जिल्लाका प्रशासकीय अधिकृत होमनाथ दाहाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। दाहाल सर नमस्कार, स्वागत छ प्राईम टेलिभिजनमा।
नमस्कार, धन्यवाद धन्यवाद धन्यवाद।
के छ फेरि चीनबाट चाहिँ नेपाली सेनालाई चाहिँ ताल फुटेको र बाढी आउन सुरु भइसकेको सूचना प्रदान भएको छ, के छ तपाईँहरूलाई जानकारी छ कि छैन यो विषय?
हामीले पनि त्यसै यो माथि रसुवाबाट मलाई अहिले भर्खर पनि फोन सम्पर्क भएको थियो, हाम्रो कन्ट्रोल रुमबाट पनि त्यो आइरहेको छ। बाढी फुटेको छ, त्यो चाहिँ ताल जमेको ताल फुटेको छ भन्ने खालको प्रारम्भिक जानकारी हामीलाई प्राप्त भएको छ।
के छ अब पूर्व तयारी, अब फेरि पनि अर्को क्षति सहन सक्ने अवस्था छैन?
अब यसो छ, पूर्व तयारी यसमा अब हामी यो थपमाथि थप एकदमै विपदमा पर्ने कन्डिसन छ। अब हामीले पुलिस लगाएर माइकिङ गरेर अब वरिपरि यो चाहिँ नि वरिपरि भएका मान्छेहरू चाहिँ अहिले माथि सुरक्षित स्थानमा दौडेर भागिरहेको स्थिति छ। हामीले गर्न सक्ने पूर्व तयारी यति मात्रै भयो। अब अस्तिकैबाट चाहिँ नि विस्थापित भएकाहरूलाई हामीले गर्ने उद्धार राहत अझै बाँकी नै छ। खान दिने बस्न दिने कुराको अझै हामी ग्यारेन्टी सबै गर्न सकिरहेको स्थिति छैन। यो ठुलो समस्या परिरहेछ।
के छ अब यो उहाँहरूलाई सुरक्षित स्थानमा सार्दै गर्दाखेरि उद्धारमा तटीय क्षेत्रमा खटिएका सुरक्षाकर्मीहरू कहाँ हुनुहुन्छ? उहाँहरूलाई सुरक्षित स्थानमा रहन निर्देशन दिनुभएको छ कि छैन?
हजुर, हामीले भनेकै छौँ सुरक्षाकर्मीहरू लाग्नु भएको छ। सुरक्षाकर्मीहरू अब हाम्रो पैदल गर्ने सम्भावनै कुनै पनि हिसाबले छैन। त्यसो भएर स्थलगत हुँदैन, हवाई मात्रै उद्धार भइरहेको स्थिति हो अहिले, होइन? त्यसो हुँदाखेरि हवाई गर्ने कुरा सेनाले गरिरहेछ। अब अरू त समन्वयको पाटो मात्रै हो। हामी खोलामा त्यो लेदोमा जान सक्ने कन्डिसन अहिलेसम्म बनेकै थिएन। अर्को थपिँदाखेरि झन् समस्या हुने भयो। हजुर,
अर्को बाढीको यो सूचना बाहिरिरहँदाखेरि सर्वसाधारण नागरिकहरूलाई के सूचना सम्प्रेषण गर्न चाहनुहुन्छ?
हामीले यसो भन्छौँ, अब सुरक्षित स्थानमा रहनु होला। खास गरी टिमुरेदेखिबाट यो त्रिशुलीको किनार जहाँसम्म छुन्छ चितवनसम्मका मान्छेहरू सुरक्षित रहनु पर्यो। अब यही सूचनालाई आधार मान्नु पर्यो। खोला बढ्दै गएको छ, त्यो ताल फुटेको छ भन्ने प्रारम्भिक सूचना प्राप्त भएको छ। त्यसो हुँदाखेरि हामी कसरी सकिन्छ व्यक्तिगत रूपमा आफूले आफ्नो स्तरबाट चाहिँ सुरक्षित हुनु पर्यो भन्ने सूचना दिनु पर्यो। हजुर,
हस् दाहाल सर, सुरक्षित रहनु र नागरिकलाई पनि सुरक्षित राख्नुहोला।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो होमनाथ दाहाल, नुवाकोटका प्रशासकीय अधिकृत। उहाँसँग हामीले नुवाकोट जिल्लाको पछिल्लो अवस्थाको बारेमा जानकारी लिन प्रयत्न गऱ्यौँ। हाल नुवाकोटमा सेनाको हेली मार्फत मात्रै उद्धारका कामहरू भइरहेका छन् र स्थलगत रूपमा जमिनमा हिँडेर उद्धार भइरहेको छैन। यसर्थ तटीय क्षेत्रमा सुरक्षाकर्मीहरू उद्धारकर्ताहरू रहेको अवस्था छैन र सर्वसाधारणहरू जो 10 गतेको बाढीबाट चाहिँ विस्थापित थिए उहाँहरूलाई तत्कालका लागि होल्डिङ सेन्टरमा स्थानान्तरण गरिसकेको अवस्था छ र बाढीको पूर्व सूचना आएसँगै सुरक्षा प्रशासनले अहिले पूर्व तयारी गरिरहेको छ र क्षति हुन नदिनको लागि सबैलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने काम भइरहेको छ र जो जहाँ हुनुहुन्छ उहाँहरू सुरक्षित स्थानमा स्थानान्तरण हुनको लागि र विशेष गरेर टिमुरेदेखि त्रिशुलीसम्ममा रहेका सर्वसाधारण उद्धारकर्मी र सरोकारवाला व्यक्तिहरूलाई सुरक्षित स्थानमा रहनको लागि नुवाकोट प्रशासनले अनुरोध गरेको अवस्था छ। हामी निरन्तर तपाईहरूलाई जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, यति बेला नेपाली सेनाले तीव्र रूपमा खोजी, उद्धार, राहत र पुनर्स्थापनाको लागि काम गरिरहेको छ। तर यो बीचमा केही यस्ता भयावह दृश्यहरू छन् जसले हामीलाई निकै दुखी बनाइरहेको छ। कतिपय परिवारहरू एकअर्काबाट बिछोडिएका छन्, कतिपयको बुबा आमा गुमेका छन्, कतिपयका छोराछोरी गुमेका छन्, कतिपय सम्पर्कविहीन बनेका छन्। यो अवस्थामा नेपाली सेनाले हाल मात्रै गरेको एकजना बालकको उद्धार जो अत्यन्तै दर्दनाक देखिएको छ। उनले गत राति आफ्ना परिवार, आफ्ना बाबुआमालाई खोजेका छन्, तर सेनाले उनका बाबुआमा सम्पर्क विहीन रहेकाले, उनको परिवारका सदस्य सम्पर्क विहीन रहेकाले चोटपटक लागेका ती बालकलाई भुलाउने प्रयत्न गरेको थियो। तर यो दृश्यले वास्तवमै यो प्रकोपको पीडा, विपदको पीडा कुन हदसम्म हुन्छ भन्ने देखाएको छ। उक्त दृश्य तपाईहरूलाई फेरि देखाउन चाहन्छु।
मम्मीलाई लिन गएको छ बाबा। त्यो खाएपछि मात्र मम्मी आउने हो।
त्यो खानुहोस् हो, गुड गुड हो। कति ज्ञानी, आमामामा, कति ज्ञानी हो बाबु। बुताउनुहोस् बुताउनुहोस्।
छैन नि, अनि भोलि आउनुहुन्छ अनि जाउँला ल। नरौ न, हामी तिमीलाई केही गर्दैनौँ।
तिम्रो मम्मी आउँदै हुनुहुन्छ? तिम्रो मम्मी अब आज हेर न यस्तो अँध्यारो भइसक्यो, कसरी आउनुहुन्छ? भोलि आउनुहुन्छ। आज हामीसँग है।
कति छ अहिले साँच्ची ज्वरो?
हेर त तिमीलाई यहाँ कस्तो दुखेको छ, ज्वरो आएको छ। तिमी यो खाऊ अनि मम्मीलाई हामीले फोन गरौँला नि है। मम्मीको नाम के हो?
अनि उता लिन गइसकेको छ, मम्मीलाई लिन गएको छ नि।
मम्मी हेलिकप्टर गएको छ।
मम्मीलाई लिन गएको छ बाबा। त्यो खाएपछि मात्र मम्मी आउने।
त्यो खानुहोस् हो, गुड गुड हो। कति ज्ञानी, आमामामा, कति ज्ञानी हो बाबु। बुताउनुहोस् बुताउनुहोस् अलिक।
आउँदै हुनुहुन्छ होला नि।
बाबु
पारी हो।
हेलो।
त्यसो भए त उहाँ सरले दिदीको नाम भनिदेऊ त।
भनिदिनुहोस् त, दिदीको नाम भन्दैछु त।
दिदीको नाम प्रतिका। प्रतिका हो, प्रतिका तामाङ।
तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। रसुवा बाढीपछि देश राष्ट्रिय शोकमा छ, पीडा छ र फेरि अर्को बाढीको जोखिमले हामीलाई फेरि प्रताडित बनाएको छ, त्रसित बनाएको छ, सशङ्कित बनाएको छ। हामी यहीबाट अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू सुरक्षाकर्मी, नागरिक, कर्मचारी जो जहाँ जहाँ कहाँ हुनुहुन्छ तपाईँहरू सुरक्षित स्थानमा रहनुहोला। किन भन्दाखेरि चीनले फेरि पनि बाढीको चेतावनी दिइसकेको छ, नेपाली सेनालाई सूचना प्रवाह गरिसकेको छ, फेरि सुरक्षा प्रशासन अलर्ट अवस्थामा छ। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, यदि नदीको तटीय क्षेत्रमा हुनुहुन्छ भने सुरक्षित स्थानमा रहनुहोला, पहिरो जान सक्ने सम्भावित क्षेत्रमा हुनुहुन्छ भने सुरक्षित स्थानमा रहनुहोला, आफ्नो परिवारको सम्पर्कमा रहनुहोला। यदि अलिकति जोखिमपूर्ण स्थानमा हुनुहुन्छ भने पहिल्यै सुरक्षा प्रशासन र सरकारलाई जानकारी गराउनुहोला। हामी यही अनुरोध गर्न चाहन्छौँ। उद्धारको यो घडीमा धेरै भयावह दृश्यहरू देखिएका छन् दर्शकबिन, तर एउटा दृश्य छ जसले नेपालका राजनीतिक दल र नेताहरूमाथि प्रश्न उठाएका छन्। त्यही एउटा उदाहरण बनेकी छिन् राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद ज्वाला सङ्ग्रौला। मान्य ज्वाला सङ्ग्रौलाज्यू, नागरिकले ज्यान गुमाइरहेका छन्। हरेक नागरिकहरू, कैयौँ नागरिकको घर गुमेको अवस्था छ। घर भएको ठाउँ अहिले बगरमा परिणत भएको छ, हिलाम्बे भएको छ, बगर बनेको छ। तपाईँले आज आफ्नो खुट्टा भिजाउन पनि डर लागिरहेको छ। बाढी प्रभावित क्षेत्रमा पुगेकी रासोपा सांसद ज्वाला सङ्ग्रौलाको यो पारा ठिक भएन। उनले जे गरिन् त्यसमाथि अहिले ठुलो प्रश्न चिन्ह खडा भइरहेको छ। सामाजिक सञ्जालमा ठुलो आक्रोश सिर्जना भइरहेको छ। यदि तपाईँ उद्धारमा, यदि तपाईँ खोजमा, यदि पुनर्स्थापनामा, राहतमा सहयोग गर्न जानुभएको हो भने आफ्नो पदीय जिम्मेवारी अनुसार सहयोग गर्नुहोस्, नभए स्टन्ट गर्न आवश्यक छैन। हिलोमा खुट्टा टेक्दैमा तपाईँ जस्ता जनप्रतिनिधिहरूलाई केही गाह्रो हुने देखिँदैन। तर अहिले रासोपा सांसद ज्वाला सङ्ग्रौलामाथि ठुलो प्रश्न उठेको छ। आखिर बाढी प्रभावित क्षेत्रमा पुगेकी रासोपा सांसद ज्वाला सङ्ग्रौलाले के गरेकी थिइन् र अहिले किन आलोचना खेपिरहेकी छिन्, यो भिडियोमा हेर्नुहोस्।
घन्टीको संसदको हालत देख्नु हाम्रो घन्टीको संसद हुनुहुन्छ है ज्वाला सङ्ग्रौला। उहाँ चाहिँ हेर्नुहोस् है, उहाँ चाहिँ यो हिलोमा फस्ने सम्भावना छ है। यताबाट आउनुहोस्, यताबाट, ल यताबाट आउनुहोस् न।
दर्शकवृन्द, हामी तपाईँहरूलाई निरन्तर रसुवा बाढीबारे जानकारी गराइरहेका छौँ। फेरि पनि बाढी आउने सम्भावना छ र रसुवाबाट माथि लेहेन्दे खोलातर्फ बनेको ताल फेरि फुट्ने अवस्थामा छ। अस्तिको पहिरोबाट बनेको प्राकृतिक बाँध भत्किएको सूचना चीनले नेपाललाई दिइसकेको छ र फेरि पनि बाढी आउने ठुलो जोखिम छ। फेरि भाद्र 10 गते भन्दा ठुलो बाढी आउने जोखिम छ। तपाईँहरूले देख्न सक्नुहुन्छ जुन दृश्यमा ताल छ त्यो तालमा 30,000 घनमिटर पानी जम्मा भइरहेको छ र पानी जम्मा फुटिसकेपछि चीनको यो उद्धार कार्य तत्कालका लागि स्थगित भएको छ र यो ताल अब फेरि फुट्ने अवस्थामा छ। केही रूपमा पानी बग्न सुरु भइसकेको छ। यसर्थ यो ताल फुटेमा फेरि अर्को जोखिम उत्पन्न हुन सक्छ, फेरि अर्को चुनौती सिर्जना हुन सक्छ। यसर्थ हामी तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छौँ, सुरक्षाकर्मी, नागरिक, कर्मचारी, सबै अधिकारी, सबै सङ्घ संस्थाका व्यक्तिहरूलाई जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। सरकार, उद्धारकर्मी निकाय र सरकारवालासँगको निरन्तर समन्वयमा रहनुहोला। असुरक्षित ठाउँ त नदीको तटीय ठाउँ र चाहिँ पहिरो जान सक्ने ठाउँमा हुनुहुन्छ भने त्यहाँबाट स्थानान्तरण भएर सुरक्षित स्थानमा जानुहोला भन्ने अनुरोधसहित हामी फेरि पनि अब रसुवा बाढी र यसको प्रभावबारे अर्को प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई यसरी नै जानकारी गराइ नै रहनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन। नमस्कार।